नेपालको संविधान 2047मा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको थियो, तर त्यही अधिकारको दुरुपयोग गरेर पहिलो सुरुवात गिरिजाप्रसाद कोइरालाबाट सुरुवात भयो, त्यसपछि मनमोहन अधिकारी, त्यसपछि शेरबहादुर देउपा।
राष्ट्रपति समक्ष गयो भने राष्ट्रपतिले त्यो मान्छेलाई प्रधानमन्त्री नियुक्ति गरेर विश्वासको मत लिन जाऊ भनेर अराउन सक्ने अवस्था छ।
राष्ट्रपतिजीले यसलाई फिर्ता गरेर संसद बोलाउने काम गर्नुपर्छ भन्ने मेरो सबभन्दा पहिलो निवेदन छ। अध्यक्ष, वरिष्ठ अधिवक्ताज्यूहरू र पत्रकार साथीहरू, आज जुन किसिमको कदम प्रधानमन्त्रीजीबाट सुरु भएको छ, उहाँ टु थर्डको प्राइम मिनिस्टरले आफैलाई विश्वास नगरेर आज उहाँले के छ भने संसद भङ्गको जुन सिफारिस गर्नुभएको छ, यो गैर संवैधानिक छ, गैर कानुनी छ र यसको अविलम्ब राष्ट्रपतिजीले यसलाई फिर्ता गरेर संसद बोलाउने काम गर्नुपर्छ भन्ने मेरो सबभन्दा पहिलो निवेदन छ। किन यसलाई अहिले अब उहाँले संसद विघटन गर्न लाग्नुभयो भन्दाखेरि मलाई लाग्छ यदि संसद विघटन भयो भने यो 76 साल जुन हामीसँग अहिले जुन 72 सालको संविधान छ त्यसको अन्त्य हुन्छ। त्यो बुझ्नुहोस् तपाईँले, संविधानकै नै तपाईँको डेथ हुन्छ, यो अरू विकल्पै छैन। जो संविधान सभाले बनाएको संविधान पनि एउटा व्यक्तिको सनदको भरमा पार्लियामेन्ट विघटन भयो भने मलाई लाग्छ डेमोक्रेसी रहने छैन, लोकतन्त्र रहने छैन, यहाँ निरङ्कुशता लादिनेछ। मलाई लाग्छ अब संसद विघटन मात्रै हो कि संसद विघटनको पछाडि अरू केही जस्तो अब चुनावको कुराहरू गरेको छ कि अथवा अरू तपाईँको इमर्जेन्सीको कुराहरू गरेको छ कि त्यो अहिले बाहिर आएको छैन। यदि इलेक्सन गरेको छ भने एउटा अर्को पार्ट हुनसक्छ, तर संसद मात्रै भङ्ग गरेको छ भने मलाई लाग्छ निरङ्कुशतातर्फ मुलुक जाने भयो। यो निरङ्कुशतालाई रोक्नका लागि तपाईँ हामी सारा मिडियाहरू ज्ञानेन्द्रको शासन जस्तो भन्ने बुझे हुन्छ तपाईँले। ज्ञानेन्द्रले जसरी तपाईँको चलाए शासन 59तिर, त्यस्तै त्यस्तै तपाईँको झन्डै झन्डै एक्लै उहाँले चलाउन खोज्नु भएको जस्तो देखिन्छ। त्यसैले गर्दाखेरि यो गैर संवैधानिक छ, गैर कानुनी छ र संविधानवादको विपरीत छ। जस्तो हाम्रो तिनवटा मात्रै व्यवस्था छ जस्तो संविधानमा, एउटा 76मा, एउटा 85(2) र एउटा के छ भने 100मा धारामा विश्वास र अविश्वासको मत लिने कुरा पनि उहाँले गर्न सक्नुहुन्थ्यो। विश्वासको मत लिन्छु भनेर पार्लियामेन्टमा जाने, पार्लियामेन्टले उहाँलाई रिजेक्ट गर्यो भने मतलब उहाँ फेरि विघटनको सिफारिस गर्न सक्नुहुन्थ्यो, म चुनावमा जान्छु भनेर। तपाईँले अहिले भर्खरै हेर्नुभयो, बेलायतमा पनि प्राइम मिनिस्टरले आफै संसदमा लगेर म अब इलेक्सनमा जान्छु भनेर जानुभयो, इलेक्सन गएर फेरि चुनाव भएर आयो। त्यसैले डेमोक्रेसीको के छ भने उत्तम विकल्प भनेको इलेक्सन हो, संसद विघटन मात्रै होइन। यदि संसद मात्रै विघटन गर्ने कोसिस गरिएको छ भने यहाँ निरङ्कुशता आउँछ, डिक्टेटरसिप आउँछ। यहाँ के छ भने फेरि हामीले अर्को डिक्टेटरसिप भोग्नुपर्ने दिन आउन सक्छ। त्यसका लागि सबै पत्रकार साथी, नागरिक समाज सबै हामी के छ भने फेरि जुर्मुराएर आन्दोलनको अवस्थामा जानुपर्ने अवस्था हुनसक्छ। त्यसैले म अविलम्ब के निवेदन गर्छु भने राष्ट्रपतिजीलाई यो कदमलाई रोकेर संसद कल गर्नु पर्यो, संसद बोलाउनु पर्यो र पार्लियामेन्ट फेस गर भनेर प्राइम मिनिस्टरलाई भन्नु पर्यो। पार्लियामेन्टमा उहाँ फेस गरेर दुई तिहाईको सरकार यदि स्ट्याबल भयो भने फेरि उहाँले सरकार चलाउन सक्नुहुन्छ। यदि उहाँ फेल हुनुभयो भने नयाँ सरकारको विकल्प पनि तपाईँको 100 धारामा लेखिएको छ, त्यो अविश्वास आउँदाखेरि आफै दिनुपर्ने हुन्छ। त्यसैले यो गैर कानुनी, यो गैर संवैधानिक कदमलाई अविलम्ब रोकेर जुन हाम्रो अहिले लिबरल डेमोक्रेसी छ त्यसको जगेर्ना गरौँ, त्यसैमा सबै लागौँ। यति हो मेरो निवेदन। धन्यवाद।
नमस्कार। अब पहिला कुरा त साथीहरू, अब मिडियाका साथीहरू यहाँ हुनुहुन्छ, हामी नागरिक समाजका आएका छौँ। तपाईँहरू चाहिँ आन्दोलन गर्न तयार कि नतयार? तपाईँहरू हामी आन्दोलन गर्न तयार हुनुपर्छ, सडकमा ढुङ्गा हान्नुपर्छ, लोकतन्त्र बचाउनुपर्छ। म पहिला कुरा साथीहरूलाई आह्वान गर्न चाहन्छु, हामी त्योभन्दा अर्को बाटो छैन। त्यसपछि तपाईँहरूलाई चाहिँ यो संसद चाहिँ विघटन गर्न प्रधानमन्त्रीले सक्ने या नसक्ने त्यसको अवस्था के हो भन्नका निमित्त यो संविधान हेर्नुहोस्। संविधानको 85(1) यसको कार्यकाल 5 वर्ष रहनेछ भन्ने शब्द परेको छ। 5 वर्षभन्दा अगाडि नै यो विघटन गर्ने प्रधानमन्त्रीलाई कुनै पनि संविधानले उहाँलाई बाटो दिएको छैन। त्यसले गर्दा केपी ओलीले अहिलेको यो संविधानले एउटै मात्रै 76 को अध्याय 7 तपाईँले हेर्नुभयो भने प्रधानमन्त्री नियुक्ति गर्ने कुरामा बहुमतको मान्छे हुने, त्यसपछि अल्पमतकोले आउने, त्यसपछि पनि अर्कोले आउने भइसकेपछि पनि कसैले पनि प्रधानमन्त्री नियुक्ति गर्ने आधार बनेन भने एकजना मान्छे संसदमा आएको जो मान्छे छ त्यसले चाहिँ म चाहिँ विश्वासको मत लिन सक्छु भनेर राष्ट्रपति समक्ष गयो भने राष्ट्रपतिले त्यो मान्छेलाई प्रधानमन्त्री नियुक्ति गरेर विश्वासको मत लिन जाऊ भनेर अराउन सक्ने अवस्था छ। त्यस्तो अवस्थामा पनि प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन भने त्यस्तो बखतमा को प्रधानमन्त्रीले अनि विघटन गर्न सक्छ? यो प्रधानमन्त्री दुई तिहाईको, लगभग दुई तिहाईको प्रधानमन्त्री भनेको मान्छेले यो विघटन गर्ने कुनै पनि संविधानले दिँदैन। हामीले पढेको त्यही हो। त्यसले गर्दा अहिले चाहिँ यहाँ राष्ट्रपतिका पनि कुरा आएको छ, धेरै मान्छेका कुरा पनि आएको छ। तपाईहरुको मिडियाका साथीहरूको सामुन्ने म निवेदन गर्न चाहन्छु भने राष्ट्रपतिको कार्यालय भनेको अहिले प्रधानमन्त्रीको निजी सचिवालय जस्तो। तपाईको चाहिँ एकचोटि यहाँ चाहिँ र प्रधानमन्त्रीले सही गर्यो, यहीँ नै अर्को सही। कहाँ मलाई त कता कता के लाग्छ भने प्रधानमन्त्रीकैमा चाहिँ र त्यो राष्ट्रपतिको सही पनि त्यहीँ नै चाहिँ स्ट्याम्प पो लगाएको छ कि के हो के हो, त्यस्तो अवस्थाको भएको हुनाले राष्ट्रपतिले यो चाहिँ स्वीकृति गर्ने नगर्ने एउटा कुरामा चाहिँ राष्ट्रपतिले कहीँ स्वीकृति नगर्ने ठाउँ छ कि भन्ने मलाई लाग्छ। त्यो एउटा प्रचण्ड माधव नेपाल समेतका मान्छेलाई तर्साउनका लागि लगेर राष्ट्रपतिले उहाँहरूलाई बोलाएर अब चाहिँ स्थायी कमिटी समिति भनेको त्यहाँका प्रधानमन्त्रीलाई राजीनामा माग्ने काम नगर्नुहोस् भनेर उहाँहरूलाई कायल बनाएर यो फर्किन सक्ने अवस्था चाहिँ कहीँ कतै दूषित मनसाय राखेको छ कि एउटा देखिने हो। त्यहाँभन्दा बाहेक यो स्वीकृति हुँदैन भन्ने लाग्दैन मलाई। अब एउटै मात्रै बाटो यसलाई रोक्ने बाटो भने सर्वोच्च अदालत। हामीले तपाईँ हामी मिडियाका साथीहरूले एउटै मात्रै सधैँभरि स्वतन्त्र अदालत हुनुपर्छ भनेर माग्यौँ, तर स्वतन्त्र अदालत छ कि छैन तपाईँहरूको अहिलेको प्रश्न पनि त्यही नै हो। त्यसैले हामीले पहिला पनि भन्यौँ, प्रधान न्यायाधीश नियुक्ति गर्दा तपाईँको दुई तिहाईको दम्मामा जसले प्रधान न्यायाधीश प्राप्त गर्नुपर्ने हो त्यसलाई फालेर अर्को प्रधान न्यायाधीश ल्याइयो र त्यसमा चाहिँ प्रधान न्यायाधीशलाई के पनि कायल गराइयो भने दुई तिहाईका मतबाट तिमीलाई महाभियोग लगाउन सक्छौ। यो महाभियोगबाट बच्नका लागि हामीले जे भन्यो त्यही गर्नुपर्छ भन्ने कायल बनाएर लिएर आएको प्रधान न्यायाधीशबाट यो बचाउ हुन्छ कि हुँदैन त्यो चाहिँ टेस्टेड बाँकी छ। यो चाहिँ टेस्ट चाहिँ सर्वोच्च अदालतले आफ्नो दम्म देखाएर आफ्नो कानुन बमोजिम बनाएर यसलाई रोक्नुपर्छ। यदि त्यो पनि रोकेन भने तपाईँ हामी जुर्मुराउनुपर्छ। यो लोकतन्त्रका लागि हामी यत्रो जिन्दगी फाल्यौँ भने अब एकचोटि किन नफाल्ने? सडकमा गएर यसलाई बचाउनुपर्छ। लोकतन्त्रको हिमायती हामी हौँ। केपी ओली जहिले पनि डिक्टेटर हो, तपाईँलाई थाहा छ नि। त्यत्रो जनआन्दोलनमा त रत्नपार्कमा ठेलागाडा चढेर अमेरिका पुग्न सक्छ र पुग्न सकिन्छ र भन्ने प्रधानमन्त्रीबाट लोकतन्त्रको रक्षा हुन्छ भनेर हामीले कसरी विश्वास गर्ने? लोकतन्त्र रक्षा गर्नका लागि तपाईँ हामी एकजुट हौँ भन्दै आफ्नो शब्द टुङ्गाउँछु। धन्यवाद।
कार्यक्रमका आयोजक ऋषि धमलाज्यू, यहाँ यस कार्यक्रममा सहभागी हुनुभएका सबै के भनेदेखि मित्र वरिष्ठ अधिकृतज्यूहरू, पत्रकार साथीहरू, आज प्रधानमन्त्री ओलीबाट संविधानको विरुद्ध एउटा खतरनाक कदम, जनताको प्रतिनिधि संस्था संसद विघटन गर्ने सिफारिस के भनेदेखि भएको छ। यो प्रधानमन्त्रीको यो जुन कदम छ, यो कदम राष्ट्रको विरुद्धमा छ, जनताको विरुद्धमा छ, संविधानको विरुद्धमा छ र व्यवस्थाको विरुद्धमा छ। यो निन्दनीय र गैर जिम्मेवार कदमले नेपालको राजनीतिलाई फेरि पनि अस्थिरताको दलदलमा, अन्यल र अनिश्चितताको दलदलमा फसाउने के भनेदेखि सम्भावना बढेर के भनेदेखि गएको छ। र यो कदम, प्रधानमन्त्रीको यो जुन कदम जति निन्दा गरे पनि के भनेदेखि नपुग्ने के कदम के भनेदेखि रहेको छ। अब दोस्रो कुरो, यो कति संवैधानिक छ भन्ने जहाँसम्मको के कुरा छ, यो सम्बन्धमा जस्तो के भनेदेखि नेपालको संविधान 2047मा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको थियो, तर त्यही अधिकारको दुरुपयोग गरेर पहिलो सुरुवात गिरिजाप्रसाद कोइरालाबाट सुरुवात भयो, त्यसपछि मनमोहन अधिकारी, त्यसपछि शेरबहादुर देउपा हुँदै यसरी गएपछि के हो त भन्दाखेरि त्यो प्रधानमन्त्रीलाई संसद विघटन गर्न दिने अधिकारको के दुरुपयोग भएको हुनाले यो संविधान बनाउँदाखेरि धेरै छलफल भयो, प्रधानमन्त्रीलाई यस्तो निरङ्कुश अधिकार दिनु हुँदैन। संसद विघटन गर्ने, संसदले अर्को सरकार बनाउन सक्दैन भने मात्रै, आफै विघटन भयो भने मात्रै, नभएदेखि प्रधानमन्त्रीलाई त्यो अधिकार दिनु हुँदैन भनेर त्यो के यो संविधानमा व्यवस्था भएको हो। त्यसैले गर्दाखेरि प्रधानमन्त्रीलाई त्यो के यो संसद विघटन गर्ने अधिकार संविधानले दिएको छैन। यो जुन संसद विघटन गर्ने प्रधानमन्त्रीको जुन यो निन्दनीय कदम छ त्यो संविधानको के विरुद्ध छ। र अब म यही सन्दर्भमा म माननीय के भनेदेखि सम्मानीय राष्ट्रपतिज्यूलाई म के भनेदेखि म एउटा नागरिकको हैसियतले जनताको तर्फबाट म के अनुरोध गर्न चाहन्छु। आज प्रधानमन्त्री ओलीले यो जुन कदम चालेको छ त्यो असन्तुलित छ, देशको राष्ट्रको के भनेदेखि विरुद्धमा छ। यही बेलामा के भनेदेखि यदि राष्ट्रपतिज्यूले एउटा राष्ट्रपति पदमा रहेर देशप्रति लिएको शपथ, जनताप्रति लिएको शपथ, व्यवस्थाप्रति लिएको शपथ अनि संविधान प्रति लिएको शपथलाई सम्झेर प्रधानमन्त्री ओलीको यो गैर संवैधानिक अराजनीतिक यो के भनेदेखि कदमको के भनेदेखि अस्वीकार गर्नुपर्छ। त्यसको लागि म के राष्ट्रपतिज्यूलाई के अनुरोध गर्छु। राष्ट्रपतिज्यूको विषय पनि उहाँले अहिले प्रधानमन्त्रीजीलाई अनावश्यक रूपमा के भनेदेखि प्रश्रय दिएको, संविधान विपरीत काम गर्दा पनि चुप्प मौन बसेको भन्ने आरोप लागेको छ। उहाँ के हो भन्ने कुरा के भने यही घटनाबाट के भनेदेखि पुष्टि हुनेछ। उहाँ पनि अहिले के भने अग्नि परीक्षाको के भनेदेखि विषय बन्नुभएको छ। त्यसपछि यदि राष्ट्रपतिबाट पनि विवेक पुगेन भने त्यसपछि त्यसको अन्तिम यसको के भनेदेखि बचावट गर्ने, यस संविधानको व्याख्या गर्ने, शासकहरूका के भनेदेखि प्रधानमन्त्रीका असंवैधानिक कदमलाई रोक्ने अधिकार भनेको के भनेदेखि न्यायपालिकाले सर्वोच्च अदालतलाई छ। त्यसैले सर्वोच्च अदालतलाई यो के भने कुनै पनि कानुनको सामान्यभन्दा सामान्य ज्ञान राख्ने विद्यार्थीले पनि यो संविधान विरुद्धको के भने कदम हो प्रधानमन्त्रीको भनेर के भने बुझ्छ। त्यसैले के भनेदेखि आशा राखौँ, यदि प्रधानमन्त्रीबाट विवेक प्रयोग हुन सकेन भने अदालतमा चाहिँ निश्चित रूपले यसले के भनेदेखि यो प्रधानमन्त्रीको यो के भनेदेखि गलत जुन कदम छ, गैर संवैधानिक कदम छ, राष्ट्र र जनताको विरुद्धको जुन कदम छ त्यो सर्वोच्च अदालतले के भने बन्द गर्छ भन्ने म के भने पूर्णतः विश्वास गर्छु। हुन त कैयौँ यहाँ के भनेदेखि प्रश्न उठाएका छन्, अदालतले पनि खुट्टा कमाउने हो कि भन्ने छ। अब यस सन्दर्भमा सर्वोच्च अदालत पनि नेपालको न्यायपालिका कार्यरत न्यायाधीशहरू पनि अहिले के भने अग्नि परीक्षामा छ। यदि कहीँबाटै भयो भने अन्तिममा एउटा बाटो भनेको जनता, अब के भने राष्ट्र बचाउनको लागि, जनता बचाउन, जनताको हितको लागि हामी सम्पूर्ण नेपाली जनताहरू एकजुट गरेर यस्ता निरङ्कुश र गैरजिम्मेवार जो प्रवृत्ति के भनेदेखि प्रधानमन्त्रीबाट देखेको छ त्यसलाई फेरि के भने सडकबाट के भने परास्त गर्नुपर्छ। त्यसको लागि पनि म आम नेपाली जनताहरूलाई, म पत्रकार मित्रहरूलाई अनुरोध गर्छु। धन्यवाद।
Thank you so much. म आदरणीय।